साथीहरू एकछिन है त, यो भिडियो अलिकति हेर्नुहोला। यो भिडियोमा केही तर्क जोड्न मन लाग्यो। भिडियो हेरिसकेर जवाफ पनि सुन्नुहोला। भिडियो
अब यहाँ कुरा के आयो, बोल्दाखेरि सत्य बोल्नुपर्छ। रविजी पीडित हुनुहुन्छ त्यो मलाई थाहा छ, तर मैले भनेको हामीले खोजेको मान्छे चाहिँ नि रविजी होइन। हामी अहिले के गर्छौँ, ज्ञानेन्द्र शाहीले हाम्रो भविष्य बनाउँछ, अनि के भन्छ रविले हाम्रो भविष्य बनाउँछ, होइन नि। मलाई जन्माएर हुर्काएको मेरो बाउले त मेरो भविष्य मलाई बनाउन सकेन। हिजो दुई दिन आएर कराउने मान्छेले मेरो भविष्य बनाउँछ। र अर्को कुरा, रविजी र रविजीको श्रीमती निकिता भने होइन, उहाँहरूको चाहिँ नि अस्ति चाहिँ अख्तियारमा चाहिँ के हुन्छ जाँदाखेरि चाहिँ सम्पत्ति कति देखाएको, सम्पत्ति देखाएको 1.5 लाख 1 लाख हो।
ए अँ अँ
अब अहिले कहाँबाट आयो 65 लाख, कहाँबाट आयो 64 लाख, कहाँबाट आयो, अन्त कहाँबाट आयो त भनेको धरोहर तिर्नेको तिर्न पऱ्यो, अब नतिर्दै छोड्दैन होला अदालतले, बुझ्नु भएन।
धरोट तिर्नेको कुरा गर्नुभयो।
अनि मैले भनेको यिनीहरूलाई हामीले हाम्रो भविष्य बन्छ भनेर यिनीहरूलाई हामीले सम्झिने, यिनीहरू क्लिन चिट कहिले नहुने। उहाँ गृहमन्त्री बने पटक पटक के भन्नु, के निर्मला पन्तको हत्यारा प्याट्ट फ्याट्ट 72 घन्टा भने होइन, पैसै छैन, मेरो बुढीको नाममा 1 लाख, मेरो नाममा 1.5 लाख भन्यो भने कहाँबाट आउँछ? अब यो 1.5 करोड कहाँबाट आयो?
सुन्नुभयो? यो भिडियोमा बोल्ने व्यक्ति नायक किशोर खतिवडा, युवा व्यक्ति। अब कति पढे लेखेको छ त्यो मलाई थाहा छैन हैन। युवा व्यक्ति किशोर खतिवडाले भन्दैछन् मेरो भविष्य रवि लामिछानेले बनाउँदैनन्, ज्ञानेन्द्र शाहीले बनाउँदैनन्, मेरा बाउले त मेरो भविष्य बनाउन सकेनन् भनेर जुन किशोर खतिवडाले भन्दैछन्, किशोर खतिवडाजी तपाईँ जतिको व्यक्तिले यस्तो कुरो गर्न मिल्छ? बाउले भविष्य बनाइदिने हो। बाउले पढाउने लेखाउने आफ्नो भविष्य आफ्नो हातमा हुन्छ र रवि लामिछानेले तपाईँको हरेक व्यक्तिको भविष्य बनाउने होइन, देश बनाउने हो। देशमा भएको व्यथितिलाई अन्त्य गर्ने हो। देश बनाइसकेपछि तपाईँ आफ्नो भविष्य बनाउन तपाईँ आफ्नो कर्म गर्नुहुन्छ भने तपाईँको भविष्य बन्छ, कर्मै गर्नुहुन्न भने तपाईँलाई बोकेर लगेर भविष्य बनाउने, हरेक व्यक्तिको भविष्य बनाउन कसैले पनि सक्दैन। तर देशको व्यथिति र भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ, त्यो गर्न खोज्या हो। हरेक घर घरका व्यक्ति व्यक्तिको भविष्य जब देश परिवर्तन भएर देशको व्यथिति, देशको सिस्टमलाई चाहिँ सही ट्र्याकमा ल्याइसकेपछि ती व्यक्तिहरूको भविष्य बनाउन चाहने व्यक्तिहरूले भविष्य बनाउन सक्छन्, तर हरेक व्यक्तिको भविष्य बनाउन होइन। तपाईँ जतिको व्यक्तिले यत्तिका कुरा बुझ्नुहुन्न, यस्ता कुरा तर्क गर्ने। अनि त्यस पछाडि तपाईँले भन्नुभयो 60-65 लाख कहाँबाट ल्याए होला, अब तिर्नु परेन, नतिरी त छोड्छ भनेर भन्नुभयो नि। यस्ता तर्क गर्नुहुन्छ। एउटा सच्चा व्यक्ति, देश बनाउन निक्लेको व्यक्तिको चाहिँ ब्याङ्क ग्यारेन्टी बस्छ भन्ने कुरो तपाईँहरू जस्तो व्यक्तिले बुझ्नुहुन्न। विश्वासिलो पात्रको लागि चाहिँ कोही पनि जवानी बस्न सक्छ, ग्यारेन्टी बस्न सक्छ। यो भनेको जवानी हो, ग्यारेन्टी हो। गोजीबाट क्यास पैसा निकालेर अदालतलाई तिरेर कुनै चिज जरिवाना तिरेर निक्लिनु भएको होइन रवि लामिछानेज्यू। यस्तो कुरोहरू हामीले तपाईँहरूलाई सम्झाइराख्नु पर्दैन होला। ब्याङ्क ग्यारेन्टी बसिया हो। र अर्को कुरो तपाईँलाई यहीँ म जोड्छु, तपाईँले भन्नुहुँदैछ अहिले उहाँ युवाहरूले भविष्य बनाउँदैन, युवाहरूले देश बनाउन सक्दैनन् भनेर अझै तपाईँहरू यिनै बुढापाका बाहरूको पछि लाग्नुहुन्छ भने याद गर्नुहोस्, रवि लामिछाने चप्पल पड्काउँदै काठमाडौँ छिरेका होइनन्। फेरि यो कुरो चाहिँ हामीलाई पनि थाहा छ। रवि लामिछाने चप्पल पड्काउँदै काठमाडौँ छिरेका होइनन्, काठमाडौँकै रोइथाने हुन्। उहाँको घर परिवार पहिलेदेखिकै त्यही हो र उहाँले चाहिँ वर्षौँ दुःख गरेर, मेहनत गरेर, रोजगारी गरेर अनि मात्रै आएर चाहिँ तपाईँको चाहिँ अहिले भर्खरै मात्रै राजनीतिमा प्रवेश गरेर देशको व्यथितिलाई अन्त्य गर्न खोज्नु भएको। यति कुरो तपाईँ हामीले बुझिँदैन। उहाँले देखाउनु भएको सम्पत्ति उहाँको खर्च पर्च कटाएर थोरै थियो होला, तर कतैबाट लुटेर ल्याएर चाहिँ अकुत जम्मा गरेको छैन रवि लामिछानेले भन्ने कुरो हरेक जनताले बुझेका छन्। र अहिलेको 60 र 65 लाखमा कहाँबाट तिर्नु पर्यो भनेर तपाईँ जतिको मान्छेले नसोध्नु पर्ने हो। ब्याङ्क ग्यारेन्टी र जवानी भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हो। अब युवाहरूले अरूलाई बुझाउनु पर्नेमा तपाईँहरू नै यस्ता तर्क गर्दै हिँड्नुहुन्छ भने अनि यो देश कहिले उँभो लाग्छ होला? किशोर खतिवडाजी, तपाईँ जस्तो एउटा नायक जस्तो व्यक्तिले यति भन्न चाहे उहाँलाई के जवाब दिनुहुन्छ होला? कमेन्ट गर्नुहोस् है साथीहरू।